नमस्कार दर्शकवृन्दहरू, आजको कथा तिब्बती कथा चलाख केटी। धेरै पहिलेको कुरा हो। तिब्बतको राजाको गार्तोङ नाम गरेको एकजना मन्त्री थियो। ऊ निकै बुद्धिमानी थियो। गार्तोङ जति बुद्धिमान थियो उसको छोरा त्यति नै मूर्ख थियो। त्यसैले गार्तोङ छोराको भविष्य सम्झेर चिन्तित भइरहन्थ्यो। एक दिन उसले छोरालाई बोलाएर 100वटा भेडा दिँदै भन्यो, यी भेडाहरू काट्न पनि पाउँदैनस् र बेच्न पनि पाउँदैनस्। तैँले यी 100वटै भेडाको ढाँटमा दुई दुईवटा चामलका बोरा राखेर ल्याउनु पर्नेछ। बाबुको आदेश पाएर छोरो भेडाहरू लिएर घरबाट निस्कियो। ऊ एउटा सहरबाट अर्को सहरमा फनफनी घुमिरह्यो। उसले बिना पैसा चामल कसरी लान सकिन्छ भन्ने कुरा बुझ्नै सकेन। आखिरीमा ऊ थकित भएर एक ठाउँमा टुसुक्क बस्यो। संयोगवश एउटी युवती अर्को दिशाबाट आउँदै थिए। एउटा नौजवान ठिटो उदास भएर बसिरहेको देखेर युवती उसको नजिक गएर किन बैरागी बनेको भनी सोधी। गार्तोङको छोराले उत्तर दियो, मेरो बुबाले मलाई 100वटा भेडा दिएर भन्नुभयो, यी भेडाहरू काट्न पनि पाउँदैनस्, बेच्न पनि पाउँदैनस्। यिनीहरूको ढाँटमा दुई दुई बोरा चामल बोकाएर घर फर्कनुपर्छ। युवकको कुरा सुनेर युवतीले भने, यो कुनै समस्याको कुरा होइन। भेडाका रौँ खौरेर बेच र त्यसबाट आएको पैसाले चामल किन। युवतीले तत्काल समस्याको समाधान बताइदिए। गार्तोङको छोराले युवतीले भने झैँ गर्यो। भेडाको ढाँटभरि चामल बोकाएर ऊ घरमा पुग्दा गार्तोङ खुसीले गदगद भयो। ऊ छोराको दोस्रो परीक्षा लिन चाहन्थ्यो। उसले भोलिपल्ट फेरि छोरालाई पहिलेको झैँ निर्देशन दिँदै भन्यो, फेरि अरू दुई दुई बोरा चामल लिएर आऊ। उसको छोरो यसपालि झन बढी दिक्क हुँदै त्यहीँ पुग्यो जहाँ पहिला युवतीसँग भेट भएको थियो। त्यहीँ बसेर उसले युवतीको बाटो हेर्यो। जब ती युवती पारीबाट आइरहेको देख्यो, ऊ आफै युवतीको नजिक गएर समस्या बतायो। युवतीले शान्त हुँदै भनी, मान्छेले कहिले पनि निराश बन्नुहुन्न। बिस्तारै काम गर र अलिकति अक्कल लगाएर काम गर्यो भने तिम्रो समस्या सजिलै समाधान हुन्छ। भेडाका सिङ एकदमै बहुमूल्य हुन्छ। तिमी तिनै सिङ काटेर बेच र जम्मा भएको पैसाले चामल किन। गार्तोङले आशा नै गर्न नसकेको कुरा उसको मूर्ख छोराले दोस्रो पटक चामल लिएर घर फर्केपछि उसले शङ्का गर्यो, पक्कै मेरो छोरालाई कुनै चलाक मान्छेले सल्लाह दिएको हुनुपर्छ। उसले छोरासँग सोध्यो, साँचो कुरा बताऊ, तिमीलाई कसले सल्लाह दिइरहेको छ? छोराले बुबा गार्तोङलाई सबै कुरा भनिदियो। छोराको कुरा सुनेर गार्तोङ एकदमै खुसी भयो। उसले मनमा नै सोच्यो, त्यो ज्ञानी केटीसँग मेरो छोराको विवाह गरिदिन पाए यो मूर्खको बुद्धि फिर्ने थियो। मनको कुरा मनमै राखेर उसले भन्यो, बाबु, त्यो केटीसँग गएर यदि ऊ साँच्चीकै होसियार छे भने मलाई एउटा खरानीको डोरी बनाएर पठाइदिनु भन। गार्तोङको छोराले बुबाको सन्देश सुनाउने बित्तिकै केटी मुस्कुराई। उसले घाँसको एउटा डोरी बाटी डोरीलाई काठको प्वालमा राखेर आगो लगाइदिए। त्यसपछि प्वाल भएको काठको लट्ठी जस्ताको तस्तै युवकलाई दिए। गार्तोङ खरानीले बनेको डोरी हेरी युवतीको समझदारी र चतुराई देखेर दङ्ग पर्यो। गार्तोङ विवाहको प्रस्ताव लिएर युवतीका बाबुआमा भएको ठाउँमा पुग्यो। युवतीका आमा बाबुले उसको प्रस्ताव स्वीकारे। यसरी गार्तोङले त्यस युवतीलाई बुहारी बनायो र उसँग बस्दा बस्दै मन्त्रीको छोरा बुद्धिमान र होसियार हुँदै गयो। छोटो समयमा नै उसको बौद्धिकताको बारेमा चारैतिर चर्चा परिचर्चा हुन थाल्यो। आखिरमा ऊ राज्यको दरबारमा पुग्यो। राजाले उसलाई ठूलो अफिसरमा नियुक्ति गरे। आजको कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।